लागि रेडी छौँ। मटन पनि ल्याइसकेको छु।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good morning, नमस्ते। This is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल जेआरजी भ्लगमा स्वागत छ। सो अहिले चाहिँ म कहाँ जान आँटेको भने चन्द्र दिदीको घरमा। आज चाहिँ चन्द्र दिदीको घरमा खसी काट्नु हुँदैछ। अहिले चाहिँ म जाँदैछु खसीको मासु लिन। सो गाइज, यहाँ चाहिँ मैले मटन पनि ल्याइसकेको छु। अनि यो रहेको छ टमेटो, ओनियन, अनि यो चाहिँ हो रागे खोर्सानी, उमरक है। यो लगाएर चाहिँ अब यो चाहिँ पुरै चाहिँ बनाउँदिनँ म, आधा मात्रै बनाउँछु। सो अब हेर्नु होला, सबै मासु अनि ओनियन, टमेटो सब कट भइसकेको छ। यो चाहिँ रहेको छ लसुन अदुवा होइन। यसलाई चाहिँ अब म जिरा धनियाँ पनि लगाएर चाहिँ मेसिनमा घ्वाइँ पेस्ट बनाइहाल्छु। सो अनि म चाहिँ पकाउन थाल्छु गाइज। आजको मेरो स्पेसल मटन रेसिपी हेरेर इन्जोय गरिदिनु होला गाइज। सो गाइज, मैले चाहिँ यसमा लसुन अदुवा अनि खुर्सानी अनि स्टार मसलाहरू अनि बडी इलायची, छोटी इलायची, ल्वाङ मरिचहरू सबै जो पनि मसलाहरू छ त्योहरू लगाइसकेको छु। अब यसलाई चाहिँ म ग्राइन्ड गरिहाल्छु है त। कुकर पनि गरम भइसकेको छ। यसमा चाहिँ म लगाउँदैछु तेल। यो चाहिँ मस्टर्ड ओइल हो। तेल पनि तातिसकेको छ। अब चाहिँ मैले लगाएँ पाँचफोरन। अब मैले लगाउँदैछु प्याज। प्याजलाई हल्का ब्राउन हुन दिने। प्याज पनि हल्का ब्राउन भइसकेको छ। अब मैले लगाउँदैछु यसमा मासु। मटन पनि मैले लगाइसकेँ। अब यसलाई चाहिँ यत्तिकै चलाउनु पर्ने हुन्छ। गाइज, अब चाहिँ मटन फ्राई भइसकेको छ। यसमा चाहिँ म हल्दी लगाउँदैछु अनि लगाउँदैछु टमाटर। राम्रोसँग मिक्स गरेर एकछिन चाहिँ यसलाई टमाटरलाई पनि एकछिन पाक्न दिनुपर्छ। त्यसको लागि चाहिँ हल्का नुन लगाइदिनु पर्ने हुन्छ। अनि एकछिन सिममा ढाकेर राख्दैछु। अब चाहिँ म यसमा लगाउँदैछु अघि ग्राइन्ड गरेको चाहिँ मसला। यसलाई चाहिँ यसरी लगाइदिँदैछु म। अब चाहिँ म यसलाई एकछिन फेरि मसलालाई ढाकेर पकाउँदैछु। सो गाइज, अहिले चाहिँ मटन यतिको भइसकेको छ। यसमा चाहिँ म तातो पानी लगाइदिँदैछु। यो चाहिँ चौलानी पानी हो। यतापट्टि मैले चाहिँ अर्को ग्यासमा चाहिँ राइस बसाएको छु नि त, अनि त्यसैको चाहिँ पानी तार्दै लगाउँदैछु। सो गाइज, मटन चाहिँ अब यस्तो भइसकेको छ। यसमा मैले झोल पनि लगाइदिइसकेको छु। अब चाहिँ पालो यो बोसोको। अब यो बोसोलाई चाहिँ मैले माथिबाट यत्तिकै लगाइदिन्छु। अब चाहिँ यसमा म सिटी लाउँदैछु। मेरो मटन चाहिँ पाकिसक्यो अनि राइस पनि, अनि यो चाहिँ रहेको छ अचार। मैले चाहिँ यसलाई बिहानै बनाएको थिएँ। अनि यो चाहिँ हो निगुरो र आलुको अचार हो। सो अनि यसको पनि मैले रेसिपी भिडियो बिहानै बनाइसकेको छु। यो चाहिँ रहेको छ चाइनिज साग। यसलाई पनि म अहिले मटनको भित्र लगाइदिनेछु। मटन चाहिँ एकदम मजाले पाकिसकेको छ। अब चाहिँ म यो सागलाई डल्लै यत्तिकै लगाइदिन्छु अनि यसलाई चाहिँ एकछिन ढाकिदिन्छु अनि एकछिन उमाल्नु पर्ने हुन्छ। यो चाहिँ रहेको छ सलाद अनि अचार, मटन, अनि यो चाहिँ रहेको छ मेरो राइस। यहाँ चाहिँ रहेको छ छोराको राइस। सो अब चाहिँ हाम्रो मुकबाङ भिडियो सुरु गरौँ है त। हेलो गाइज, हाम्रो चाहिँ यहाँ मुकबाङको लागि तयारी भइसकेको छ। अब यो चाहिँ म चटनी पहिला लगाउँछु।
फेरि मटन यति मन पराउँदैन, त्यो भएर मैले ज्यादा चाहिँ उसलाई ग्रेभी दिन्छु, अनि अलिअलि मिट पनि खान्छ। यो चाहिँ रहेको छ हड्डी, यसलाई चाहिँ मैले डल्लै यहाँ छ त स्पुन। हामीले चाहिँ अब सर्भ गरिसक्यौँ। यहाँ चाहिँ छ कुकुम्बर। अब चाहिँ हाम्रो मुकबाङ भिडियो सुरु हुँदैछ। म चाहिँ हातले नै खाने हो। सो गाइज, हामी चाहिँ मुकबाङको लागि रेडी छौँ। मेरो चाहिँ फर्स्ट बाइट छ सागबाट। ल सुरुमै। मिठो भएछ नि। यो खसी चाहिँ नि 3 इयर्सको हो क्या। अन्त मैले कुकरमा सिटी लगाएको, मजाले पाकेछ। यो त हड्डीबाट नि कस्तो मजाले छुटेको।
दिल दे दिया है, जान तुझे दिएंगे।
हड्डी हाल्ने प्लेट ल्याऊ न। निगुरोको अचार पनि मैले फर्स्ट टाइम बनाएको, मिठो हुँदो रहेछ।
यो अचार चाहिँ
के भयो अचार? मिठो भएन?
भर्खरै त फर्स्ट बाइट लिएको।
कस्तो भएछ अचार?
पिरो।
राइससँग खाने हो नि त। माम खाने?
कलेजो।
कलेजो होइन, मासु। अब यो चाहिँ बोसो।
एउटा भिडियो नि, यो ये क्या है भन्छ नि, उसको बाद चाहिँ हुन्छ।
दामी भयो आजको खसी नै स्पेसल भयो क्या। 39.5 केजीको चाहिँ खसीको मासु हो यो। उसको चाहिँ फेरि आन्द्रा, भुँडी, टाउको, खुट्टा बाहेक नै 39.5 केजीको यो खसी हो, थाहा छ? गुड।
सबै काँक्रो भन्दा यो अलग हो गाइस।
पहाडको नि त।
खान्छु त नर्मल सागहरू चाहिँ आफै कडाङ गरेर टुटिहाल्छ, यसलाई चाहिँ फाड्नुपर्छ। तिमी के हाँस्दैछौ?
दाँतमा पस्यो।
छोरालाई खुवाउँदैछु लास्ट। छोराको चाहिँ यति बचेको छ, खुवाइदिइहाल्छु। यस्तो सागहरू चाहिँ मन पराउँछ कि मटन चाहिँ खानु खोज्दैन कि उसले।
साग विथ ओन्ली दही।
गाइज, हाम्रो कुकुम्बर पनि लास्ट हो। छोराले पनि राइस खाइसक्यो, मैले पनि खाइसकेँ। अनि आजको मेरो भिडियोलाई चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। आजको हाम्रो मटनको रेसिपी अनि हामी आमा छोराको मुकबाङ भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा बताइदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु होला। Thanks for watching. Bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like